मेरो नयाँ भिडियोमा हार्दिक स्वागत छ। मलाई यतिन्जेल कुरेर बसिरहेको यो पछाडिको ठुलो नेपाल एयरलाइन्सको विमानलाई र thank you for waiting me। ब्याकग्राउन्डमा हिमाल र फ्रन्टमा हिमालयन एयरलाइन्सको जहाज। नेपाल एयरलाइन्स सम्भवतः वाइड बडी जहाज हुनुपर्छ यो। सायद यही वाइड बडी जहाज किन्दाखेरि हो 24 अरबभन्दा धेरै भ्रष्टाचार भएको थियो। 24 अरब साथीहरू, 24को पछाडि 9वटा शून्य। काङ्ग्रेस, एमाले, माओवादी र एमालेका नेता, ठुल्ठुला नेताहरूले मिलेर 24 अरब भ्रष्टाचार गरेको थियो। नेपाल एयरलाइन्स चाहिँ आजसम्म मान्छे उडाइरहेको छ, कुन दिन आफै उड्छ ठेगान छैन। खैर जे जस्तो भए पनि अरूभन्दा भरपर्दो, सुरक्षित र कम्फर्ट यात्रा चाहिँ नेपाल एयरलाइन्समा नै हुन्छ। Why Nepal airlines? खाना भेज नन भेज रोजेर, पिउनमा बियर जति पिए पनि फ्री। खाना सर्भ गर्न पाइलट आफै सिट सिटमा।
उडान नियमअनुसार हामी यहाँहरू समक्ष सुरक्षा सम्बन्धी जानकारी गराउँदछौँ।
धुरन्धर कलाकार विजय लामा उहाँले उडाएको प्लेनमा चढेर आउन पाइयो, एउटा सेल्फी पनि लिने अवसर मिल्यो। नेपाल एयरलाइन्स क्याप्टन विजय लामाले भन्दै हुनुहुन्थ्यो, धारा तोरीको तेल मुटु दह्रो बनाउनुपर्छ। दिल्ली क्या विकसित क्या, एयरपोर्ट पनि यति ठुलो कि काठमाडौँ भ्याली जत्रो एयरपोर्ट। त्यसमाथि एयरपोर्टबाट जस्ट निक्लिने बित्तिकै बाहिरपट्टि अन्डरग्राउन्ड चाहिँ मेट्रो क्या ल हो, हेरिरहेको छु मेट्रो कस्तो छ। मेट्रो एकदम सफा र शान्त छ। मेट्रोबाट चाहिँ बाहिरको भ्यू केही पनि नदेखिने रहेछ किनकि अन्डरग्राउन्ड छ। सिधै न्यू दिल्लीमा ठ्याक्कै स्टेसनमा। यस्तो छ, कस्तो छ भने गुड मर्निङ छ बिहान भिडियो हेर्नेको लागि, दिउँसो हेर्नेको लागि गुड आफ्टरनुन छ, बेलुकी पख हेर्नेलाई गुड इभिनिङ छ, राति हेर्दै हुनुहुन्छ भने गुड नाइट भन्न चाहन्छु। सो आजको मुख्य विषयवस्तुतिर लागौँ। म दिल्ली आएको छु, मेरो इक्जाम छ डिसेम्बर 18देखिबाट। सो आज डिसेम्बर 14, डिसेम्बर 13को दिन चाहिँ नेपाल एयरलाइन्स मार्फत म दिल्ली अवतरण गरेको हुँ। यो जानकारी मैले किन गराउन चाहेँ भने उक्त नेपाल एयरलाइन्सका पाइलट हुनुहुन्थ्यो क्याप्टन विजय लामा। उहाँले अब भाइ मेरो प्लेनमा एकचोटि चढिदिनु पऱ्यो भनिसकेपछि मैले चढिदिएको हो। सो दिल्ली आएको छु म, यहाँ साथीहरूसँग अब घुम्नेछु, साथीहरूसँग यसो केही कहीँ घुम्ने भन्ने यसो डिस्कसन पनि भइरहेको थियो हिजो। केटाहरू चाहिँ कहाँ ठेगान छैन, म चाहिँ बेडमा बसिरहेको छु। सो केटाहरू आइसकेपछि यसो गइन्छ कतै घुम्नको लागि र भ्लगिङ त स्योर अभियसली गर्नै पर्ने हुन्छ, किनकि तपाईँ दुई चारजना युट्युबका दर्शकवृन्दको लागि भिडियो आएन, कहाँ बेपत्ता भयो भन्ने यसो कौतल्यता होला मनमा। त्यो कौतल्यतालाई पुरा गर्नको लागि पनि मैले भिडियो बनाउनु पर्ने हुन्छ। अथवा तपाईँ श्रोताले मेरो भिडियो नहेरे पनि मैले भिडियो बनाउनु पर्ने हुन्छ, किनकि भगवान् श्रीकृष्ण भन्नुहुन्छ कर्म गर्नु, फलको आश नगर्नु। कर्ममा विश्वास गरौँ। कस्तो औ गजब। सो त्यही हो। र आजबाट एक दुईवटा भिडियो कतिवटा युट्युबमा अपलोड हुन्छ, ती भिडियोहरू अब हिन्दीमा हुनेछन्, क्योंकि म हुनेछु दिल्ली, इंडिया। सो मुझे बात करना पड़ेगा हिंदी में, क्योंकि मेरा दोस्त लोग नहीं समझते हैं नेपाली। सो जैसा देश वैसा भेष भने चाहिँ मेरो भिडियो अब हिन्दीमा धेरै पछि हिन्दीमा भिडियो आउनेछ। सो के के हुन्छ आज दिनभरि सकभर ट्राई गर्छु मोबाइल निकालेर क्यामेरा अन गर्ने।
भाई, इधर के रास्ते में गाड़ी ज़्यादा है लेकिन बाइक स्कूटर कम है ना। हमारे उधर क्या रहता है, गाड़ी कम रहता है, बाइक स्कूटर ज़्यादा रहता है रास्ते में।
जाडो महिना भएको कारणले गर्दा दिल्लीमा एकदमै धेरै जाडो भइरहेको छ। जाडो महिना भएको कारणले गर्दा दिल्लीमा पानी परिरहेको छैन। पानी नपरेको कारणले गर्दा पोल्युसन पनि एकदमै धेरै भइरहेछ। त्यसमाथि व्यस्त सडकहरू, सडकमा कुदिरहेका अस्तव्यस्त गाडीहरूको कारणले गर्दा पनि पोल्युसनमा थप टेवा पुगिरहेको छ भने दिल्ली सरकारले करिब 2 करोड जति खर्च गरेर यो पानी पार्नको लागि केही गरिरहेको थियो, त्यसले पनि खास काम गरिरहेको अवस्था छैन। र यसमा यो पोलहरूमा यो बलिरहेको लाइटिङ छ, जुन लाइटिङ चाहिँ यहाँको फ्ल्याग हो।
यसले प्रदूषण कम गर्नको लागि गरिरहेको छ होइन, प्रदूषण कम करने के लिए वो पानी डाल रहा है ना।
I sat on the rug, biding my time, drinking her wine. We talked until 2, and then she said, it's time for bed.
Chandigarh K club बिल्कुल चलेंगे।
हाँ।
कब चलेंगे? एग्जाम के लास्ट दिन, फाइनल वाला डेज।
नहीं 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 नहीं, बीच में चलेंगे ना, क्रिसमस में चलेंगे।
हाँ, क्रिसमस तो 25 को है।
हाँ तो 24 की रात को चलेंगे मारा चौथ।
ठीक है, तुम्हारा आपका वही इच्छा है तो हमारा कहना है कि एग्जाम के बाद में चलेंगे,
She worked in the
वो अच्छा रहेगा। फिर बीच में हैंगओवर हो गया तो एग्जाम लिख नहीं पाएंगे।
अरे उस दिन एग्जाम नहीं होगा ना 25 तारीख को, लेकिन
हाँ, लेकिन थोड़ा क्लब जाने के बाद तो 1-2 दिन हैंग रहता है ना।
एक दो दिन क्लब जाते
हाँ। BMW यार, है ना? तुम्हें रास्ता मालूम है ना? सारे सारे दिल्ली के रास्ते मालूम है तुम्हें?
हाँ हाँ।
This bird have flown. So I survive. Isn't it good?
भाई मेरा घर यहाँ पे है।
क्या किसका?
घर मेरा।
ओके, कहाँ पे? ठीक है, अब तुम मेरे साथ नहीं चलोगे?